कतिखेर हुन्छ सचिन परिवारको लास्टो चाहिँ उसमा हेरौँ, उसको अनुहार हेरौँ, उसलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिउँ भन्ने खालको त्यो उकुस मुकुस भइसकेपछि मैले चाहिँ हाम्रो केही साथीभाइहरू टिमलाई फोन गरेँ। फोन गरिसकेपछि हाम्रो साथीहरू 10-12 जना आउनु भएको थियो। अब अहिले यो धेरै समय पनि तपाईँको लगभग गइसकेको अवस्था भयो, उहाँहरू चाहिँ अलिक चिसो पनि फेरि अवस्था पनि त्यही छ। अहिले यो अवस्थामा आएर उहाँ चाहिँ एउटा जुन त्यो निमोनियाको कारणले डेथ भयो भन्दाखेरि साह्रै दुःख लागेको छ। अब यो बेला म के भन्न चाहन्छु भने जिउनु भइसकेको छ होइन, अब यसलाई दुःख मन गरेर अब जुन उहाँको परिवार, उहाँको आमालाई हामीले देख्यौँ, उहाँ रोइरहनु भएको थियो होइन। अब हामीले उहाँहरूलाई रोएर केही पनि हुँदैन, हिम्मत नहार्नु होला होइन भनेर चाहिँ एउटा हौसला पनि दिएर आएको छौँ। र तेजेन्द्रजीलाई पनि अब तपाईँ नआत्तिनुहोस्, जिउनु भइसक्यो, भइसकेको कुरोलाई चाहिँ हामीले अब यसलाई गरेर हुने केही पनि छैन, तर दह्रो मन बनाउनु, तपाईँले नै यसरी चाहिँ हरेस खानुभयो भने अरू परिवार जस्तै आमाहरूले मन थाम्नु सक्दैन भन्ने खालको एउटा हौसला पनि दिएर हामी निस्केका छौँ। अब हाम्रो विशेष यहाँ आउने योजना भनेको चाहिँ के छ भने हामीले चाहिँ तपाईँको करेन्टबाट नभएर एउटा यो विश्वलाई सचिन परिवार र सचिन परिवारको बाउ भनेर चिनाएको छ भने उहाँलाई चाहिँ हामीले हार्दिक श्रद्धाञ्जली दिँदै गर्दाखेरि चाहिँ एउटा घाटमा लगेर, चितामा लगेर चाहिँ तपाईँको राष्ट्रिय झन्डा राखेर होइन, बाल कलाकार हो भनेर एउटा देशलाई नै चिनाउने चुनौती दिएर चाहिँ उसको लास संस्कार नि कि भन्ने खालको उसले चाहिँ हामी यहाँ आएको थियौँ। पछि तेजेन्द्रजीको कुराहरू सल्लाह सुझावहरू लिँदाखेरि उहाँले चाहिँ
हजुर, के भन्नुभयो ठ्याक्कै उहाँले भनेको कुरालाई जिस्ट भनिदिनु त। तपाईँले त्यो प्रस्ताव राख्दै गर्दा उहाँबाट चाहिँ के प्रतिक्रिया आयो होइन, के भन्नुभयो तपाईँले चाहिँ? ल ठिकै छ, विद्युतीय शवगृहमै अन्तिम संस्कार गरौँ भनेर निस्किनु भएको छ होइन, भोलि फेरि बिहान तपाईँ 7 बजे आउँछु भनेर छुट्टिनु भएको छ।
हजुर हजुर
के भन्नुभयो तेजेन्द्रजी र उहाँको परिवारले?
तेजेन्द्रजीको परिवारबाट चाहिँ के कुरा आयो भने अब तपाईँहरूको कुरा पनि ठिकै हो होइन, तपाईँहरूले जुन त्यहाँ लगेर जलाउने भन्ने कुरा पनि ठिक हो, तर मेरो छोरोलाई मैले जलाउँदै गर्दाखेरि म मेरो आँखाले मेरो मनले हेर्न सक्दिनँ, म त्यो सहनै सक्दिनँ। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई नजलाउँ, बरु यहीँ लाइनमा हालौँ, एकछिनमा ऊ हुन्छ, मेरो आत्माले मान्दैन, मेरो मनले मान्दैन, म सहनै सक्दिनँ भन्ने खालको कुराहरू उहाँले गर्नुभयो। अब त्यो भन्दा भन्दै उहाँ बाबुआमाको उहाँहरूको इच्छा विरुद्ध त हामीले गर्नु मिलेन होइन, नमिलेपछि अब हामी जस्तै धेरै साथीहरू आउँदै हुनुहुन्छ होइन। अब हामी निस्किँदा पनि धेरै साथीहरू मिडियाकर्मीदेखि लिएर उहाँको चाहिँ बिग फ्यानहरू आफ्नो आफन्तहरू आइरहनु भएको देखाएको थियौँ हामीले। त्यो अवस्थामा उहाँहरूबाट पनि सल्लाह सुझाव के दिनुहुन्छ, के पाउँछ, अब त्यो त 7 बजे थाहा हुन्छ, भोलि बिहान 7 बजे। तर तेजेन्द्रजीले चाहिँ म यो सहनै सक्दिनँ, मेरो छोरोलाई चाहिँ चित्तमा जलाइराख्दाखेरि म हेरेर बस्नु सक्दिनँ, मेरो त्यो सहन सक्ने शक्ति छैन भन्ने खालको कुरा गर्दाखेरि हामीले
भनेको निकै पीडामा हुनुहुन्छ होइन, हामीले त्यो महसुस मात्रै गर्न सक्छौँ यति बेला। त्यसो भए
अहिले त उहाँ धेरै पीडामा हुनुहुन्छ, किनकि एउटा हुनार छोरा गुमाउनु भएको छ होइन, देशलाई कुटेको छोरा, एउटा बाल कलाकार भनेर चिनिएको, विश्वले चिनेको छोरा गुमाउनु परेको छ उसले भने यतिखेर त उहाँको त्यो दिमागले नै काम गरेको छैन जस्तो लाग्छ मलाई। एकछिनमा के बोल्दै हुनुहुन्छ, एकछिनमा के बोल्दै हुनुहुन्छ, त्यो खालको म डिप्रेसनमा जानु पनि सक्छु होला, त्यो खालको त्यो फिल भएको थियो मलाई दिउँसो भन्नुभएको थियो उहाँले होइन। त्यो भन्दै गर्दाखेरि अब हामीले पनि उहाँलाई होइन तपाईँ हामी चाहिँ लास्ट त्यहीँ संस्कार छौँ भन्ने खालको कुराहरू जबरजस्ती गर्न सकेनौँ।
हजुर हजुर
अब उहाँको इच्छा विरुद्ध हामी केही गर्दैनौँ। अब भोलि बिहान उहाँको हजुरबुवा आइसकेपछिको कुराहरू अब के कस्तो हुन्छ, त्यहाँ हामी बिहान 7 बजे आउने र 7 बजे आएर चाहिँ कसरी के गर्ने भन्ने खालको छलफल गर्ने भन्ने खालको कुरा गरेर हामी छुटेका छौँ अहिले।
हजुर। जस्तो हिजोको दिनमा तेजेन्द्र परियारलाई धेरै मान्छेहरूले गाली गरिरहनु भएको थियो होइन, राम्रो संस्कार दिन सकेन, राम्रो हेरचाह गर्न सकिनु भएन, त्यो खालको आक्रोश गुनासो थियो नि त। यति बेला अब जसको लागि त्यो आवाज उठाउनु भएको थियो उहाँ नै हुनुहुन्न होइन, के भिन्नता पाउनुभयो तपाईँले त्यो बाबुमा? एकजना छोरा गुमाइराखेको पीडा होइन, एकजना कलाकार गुमाइराखेको पीडा, के भिन्नता भेटाउनु भयो तपाईँले?
होइन, यसमा चाहिँ तपाईँको हिजोको दिनको कुराहरू चाहिँ हामीले के सोच्यौँ भने एउटा यो बाल कलाकार गुमाउनु परेको पीडा चाहिँ होइन, अब एउटा बाउ र आमाले एउटा होनहार छोरा गुमाउनु परेको छ होइन। अब यो बेला हामीले उहाँ
यो मध्यराति यो भिडियो बनाउँदै गर्दा यति बेला हामी तपाईँलाई देखाइराखेका छौँ भर्खरै सचिन परियारलाई श्रद्धाञ्जली अर्पण गरेर सचिनको पिता तेजेन्द्र परियार, आमा र उहाँको परिवारलाई भेटेर वैदेशिक रोजगार श्रमिक उद्धार सङ्घ नेपालका अध्यक्ष र उहाँको टिम निस्किनु भएको छ। र सचिनको चितालाई चाहिँ पार्थिव शरीरलाई चितामै जलाउने हो कि दाह संस्कार गर्ने हो कि भन्ने हेतुका साथ उहाँहरू पनि आउनु भएको थियो। बाट के कुरा आएको छ त्यो पनि हामी बुझ्नेछौँ। र सचिनको हजुरबुवा आधी बाटो आइसकेको भन्ने उहाँको परिवारजनले बताउनु भएको छ। थप कुरा लिएर आउनु भएको छ। यो पशुपति आर्यघाटमै छौँ, विद्युतीय शवगृहको छेउमै बसेर भिडियो बनाउँदैछौँ। विशाल मोक्तान र उहाँको टिमलाई स्वागत गरेँ। सर, के यो मध्यराति तपाईँले के खबर लिएर आउनु भएको छ, के कुरा भयो होइन, थोरै त्यहीँबाट सुरु गरौँ।
हामीले यहाँ अब जुन जानकारी प्राप्त भएअनुसार हामी चाहिँ बेलुका 7:30 8 बजीतिर चाहिँ हामीले चाहिँ के सोचेका थियौँ भने तपाईँको सचिन परिवारको त लास संस्कारिसक्यो भन्ने खालको कुरा सुनेका थियौँ।
हजुर
हामी चाहिँ अब लास संस्कारिसकेपछि हामीले समयबदले हामीले उहाँ जान सकेनौँ, उहाँको चाहिँ अनुहार हेर्नु पाएनौँ भन्ने खालको एउटा ऊ भएको थियो। पछिल्लो समयमा 7 बजी 8 बजीतिर मलाई हाम्रो मिडियाकर्मीहरूको अब साथीहरूको खबर आयो, सचिनलाई चाहिँ लास संस्कार रहेन छैन, उसलाई चाहिँ राखिरहेछ।
हजुर,
अब उसलाई चाहिँ तपाईँको मेसिनबाट नजलाएर अन्त चितामा जलाउने हो कि राखेर त्यहाँ घाटमा राखेर जलाउने हो कि भन्ने खालको कुरा आइसकेपछि मलाई चाहिँ एकदम यो कतिखेर हुन्छ सचिन परिवारको लास्टो चाहिँ उसमा हेरौँ, उसको अनुहार हेरौँ, उसलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिउँ भन्ने खालको त्यो उकुस मुकुस भइसकेपछि मैले चाहिँ हाम्रो केही साथीभाइहरू टिमलाई फोन गरेँ। फोन गरिसकेपछि हाम्रो साथीहरू 10-12 जना आउनु भएको थियो। अब अहिले यो धेरै समय पनि तपाईँको लगभग गइसकेको अवस्था भयो, उहाँहरू चाहिँ अलिक चिसो पनि फेरि अवस्था पनि त्यही छ, उहाँहरू चाहिँ जानुभयो, हामी छौँ अहिले। विशेष मिडियाकर्मी अनि हाम्रा साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र बाँकी मैले त्यहाँभित्रबाट जुन हाम्रो तेजेन्द्रजीबाट पाएको जानकारी चाहिँ के पाएँ भने आज चाहिँ तपाईँको लास नसंस्कार कारण चाहिँ के रहेछ भन्दाखेरि उसको सचिन परिवारको बाजे हजुरबुवा आउँदै हुनुहुन्छ गाउँबाट, बुवा आएपछि मात्रै लास संस्कार नि भन्ने खालको कुराहरू उहाँबाट आइसकेपछि कहाँ आइपुग्यो भन्ने खालको कुरा गर्दाखेरि उहाँहरूले दास ढुङ्गा क्रस भयो भन्ने खालको कुरा भयो। यो समय अहिले लगभग तपाईँको 2 बजे 2:30 भएको, 2:35 भइसकेको रहेछ कि के हो मेरोमा
1:30 भयो जस्तो छ, 1:50।
1:30 हो, ए 12:37, यो मेरो ट्याम बिग्रिया रहेछ, 12:37 भएको रहेछ।
हजुर
12:37 भएको अवस्था छ। दास ढुङ्गा भनेपछि लगभग लगभग 4 घन्टा चान्चुनमा समथिङ 4 घन्टामा अब उहाँहरू यहाँ काठमाडौँ आइपुग्नुहुन्छ। अब हामी यहाँ चाहिँ एउटा शुभचिन्तक भनौँ होइन, एउटा सचिन परिवारको चाहिँ हामी अब शुभचिन्तकै भनौँ होइन, उहाँ जस्तै एउटा हुनार बाल कलाकार हुनुहुन्छ, उहाँ जस्तो व्यक्ति अब यसरी डेट हुँदाखेरि हामीलाई चाहिँ साह्रै दुःख लागेको छ। दुःख लाग्नुको कारण भनेको एउटा बाल कलाकारले विश्व कुटेको थियो, उहाँको जुन त्यो आवाज होइन, उहाँले गरेको त्यो गाएको गीतहरूको त्यो टोनले गर्दाखेरि धेरै बच्चाहरूलाई चाहिँ हौसला र के भन्छ त्योहरू चाहिँ उहाँ सचिन परिवारबाट चाहिँ धेरै बच्चाहरू चाहिँ गायक बन्नुपर्ने रहेछ, विश्वमा चिनिनु पर्ने रहेछ, के सिक्नुपर्ने रहेछ भन्ने खालको कुरो चाहिँ सचिन परिवारको त्यो ऊबाट चाहिँ सिकेको थियो भने हामीले पनि धेरै कुराहरू त्यहाँ चाहिँ पाएको छौँ, सिकेका छौँ।
हजुर हजुर
त्यो जस्तै हाम्रो तेजेन्द्रजीबाट पनि अब त्यो भएको कारणले गर्दाखेरि हामीले पटक पटक सचिन परिवारलाई सहयोग पनि गर्ने अपेक्षा उहाँहरूले राख्दाखेरि हामीले गरेको पनि हो। अहिले यो अवस्थामा आएर उहाँ चाहिँ एउटा जुन त्यो निमोनियाको कारणले डेथ भयो भन्दाखेरि साह्रै दुःख लागेको छ। अब यो बेला म के भन्न चाहन्छु भने जिउनु भइसकेको छ होइन, अब यसलाई दुःख मन गरेर अब जुन उहाँको परिवार, उहाँको आमालाई हामीले देख्यौँ, उहाँ रोइरहनु भएको थियो होइन। अब हामीले उहाँहरूलाई रोएर केही पनि हुँदैन, हिम्मत नहार्नु होला होइन भनेर चाहिँ एउटा हौसला पनि दिएर आएको छौँ।
हजुर
र तेजेन्द्रजीलाई पनि अब तपाईँ नआत्तिनुहोस्, जे हुनु भइसक्यो, भइसकेको कुरोलाई चाहिँ हामीले अब यसलाई गरेर हुने केही पनि छैन, तर दह्रो मन बनाउनु, तपाईँले नै यसरी चाहिँ हरेस खानुभयो भने अरू परिवार जस्तै आमाहरूले मन थाम्नु सक्दैन भन्ने खालको एउटा हौसला पनि दिएर हामी निस्केका छौँ। अब हाम्रो विशेष यहाँ आउने योजना भनेको चाहिँ के छ भने हामीले चाहिँ तपाईँको करेन्टबाट नभएर एउटा यो विश्वलाई सचिन परिवार र सचिन परिवारको बाउ भनेर चिनाएको छ भने उहाँलाई चाहिँ हामीले हार्दिक श्रद्धाञ्जली दिँदै गर्दाखेरि चाहिँ एउटा घाटमा लगेर चितामा लगेर चाहिँ तपाईँको राष्ट्रिय झन्डा राखेर होइन बाल कलाकार हो भनेर एउटा देशलाई नै चिनाउने चुनौती दिएर चाहिँ उसको लास संस्कार नि कि भन्ने खालको उसले चाहिँ हामी यहाँ आएको थियौँ। पछि तेजेन्द्रजीको कुराहरू सल्लाह सुझावहरू लिँदाखेरि उहाँले चाहिँ
हजुर, के भन्नुभयो ठ्याक्कै उहाँले भनेको कुराको जिस्ट भनिदिनु त। तपाईँले त्यो प्रस्ताव राख्दै गर्दा उहाँबाट चाहिँ के प्रतिक्रिया आयो होइन, के भन्नुभयो तपाईँले चाहिँ? ल ठिकै छ, विद्युतीय शवगृहमै अन्तिम संस्कार गरौँ भनेर निस्किनु भएको छ होइन, भोलि फेरि बिहान तपाईँ 7 बजे आउँछु भनेर छुट्टिनु भएको छ।
हजुर हजुर
के भन्नुभयो तेजेन्द्रजी र उहाँको परिवारले?
तेजेन्द्रजीको परिवारबाट चाहिँ के कुरा आयो भने अब तपाईँहरूको कुरा पनि ठिकै हो होइन, तपाईँहरूले जुन त्यहाँ लगेर जलाउने भन्ने कुरा पनि ठिक हो, तर मेरो छोरोलाई मैले जलाउँदै गर्दाखेरि म मेरो आँखाले मेरो मनले हेर्न सक्दिनँ, म त्यो सहनै सक्दिनँ। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई नजलाउँ, बरु यहीँ लाइनमा हालौँ, एकछिनमा ऊ हुन्छ, मेरो आत्माले मान्दैन, मेरो मनले मान्दैन, म सहनै सक्दिनँ भन्ने खालको कुराहरू उहाँले गर्नुभयो। अब त्यो भन्दा भन्दै उहाँ बाबुआमाको उहाँहरूको इच्छा विरुद्ध त हामीले गर्नु मिलेन होइन, नमिलेपछि अब हामी जस्तै धेरै साथीहरू आउँदै हुनुहुन्छ होइन, अब हामी निस्किँदा पनि धेरै साथीहरू मिडियाकर्मीदेखि लिएर उहाँको चाहिँ बिग फ्यानहरू आफ्नो आफन्तहरू आइरहनु भएको देखाएको थियौँ हामीले। त्यो अवस्थामा उहाँहरूबाट पनि सल्लाह सुझाव के दिनुहुन्छ के पाउँछ अब त्यो त 7 बजे थाहा हुन्छ, भोलि बिहान 7 बजे। तर तेजेन्द्रजीले चाहिँ म यो सहनै सक्दिनँ, मेरो छोरोलाई चाहिँ चित्तमा जलाइराख्दाखेरि म हेरेर बस्नु सक्दिनँ, मेरो त्यो सहन सक्ने शक्ति छैन भन्ने खालको कुरा गर्दाखेरि हामीले
भनेको निकै पीडामा हुनुहुन्छ होइन, हामीले त्यो महसुस मात्रै गर्न सक्छौँ यति बेला। त्यसो भए
अहिले त उहाँ धेरै पीडामा हुनुहुन्छ, किनकि एउटा हुनार छोरा गुमाउनु भएको छ होइन, देशलाई कुटेको छोरा, एउटा बाल कलाकार भनेर चिनिएको, विश्वले चिनेको छोरा गुमाउनु परेको छ उसले भने यतिखेर त उहाँको त्यो दिमागले नै काम गरेको छैन जस्तो लाग्छ मलाई। एकछिनमा के बोल्दै हुनुहुन्छ, एकछिनमा के बोल्दै हुनुहुन्छ, त्यो खालको म डिप्रेसनमा जानु पनि सक्छु होला, त्यो खालको त्यो फिल भएको थियो मलाई दिउँसो भन्नुभएको थियो उहाँले होइन। त्यो भन्दै गर्दाखेरि अब हामीले पनि उहाँलाई होइन तपाईँ हामी चाहिँ लास्ट त्यहीँ संस्कार छौँ भन्ने खालको कुराहरू जबरजस्ती गर्न सकेनौँ।
हजुर हजुर
अब उहाँको इच्छा विरुद्ध हामी केही गर्दैनौँ। अब भोलि बिहान उहाँको हजुरबुवा आइसकेपछिको कुराहरू अब के कस्तो हुन्छ त्यहाँ हामी बिहान 7 बजे आउने र 7 बजे आएर चाहिँ कसरी के गर्ने भन्ने खालको छलफल गर्ने भन्ने खालको कुरा गरेर हामी छुटेका छौँ अहिले।
हजुर। जस्तो हिजोको दिनमा तेजेन्द्र परियारलाई धेरै मान्छेहरूले गाली गरिरहनु भएको थियो होइन, राम्रो संस्कार दिन सकेन, राम्रो हेरचाह गर्न सकिनु भएन, त्यो खालको आक्रोश गुनासो थियो नि त। यति बेला अब जसको लागि त्यो आवाज उठाउनु भएको थियो उहाँ नै हुनुहुन्न होइन, के भिन्नता पाउनुभयो तपाईँले त्यो बाबुमा? एकजना छोरा गुमाइराखेको पीडा होइन, एकजना कलाकार गुमाइराखेको पीडा, के भिन्नता भेटाउनु भयो तपाईँले?
होइन, यसमा चाहिँ तपाईँको हिजोको दिनको कुराहरू चाहिँ हामीले के सोच्यौँ भने एउटा यो बाल कलाकार गुमाउनु परेको पीडा चाहिँ होइन, अब एउटा बाउ र आमाले एउटा हुनार छोरा गुमाउनु परेको छ होइन, अब यो बेला हामीले उहाँहरूलाई यस्तो भन्नु त नहुने हो है, तर पनि जुन डेट भयो होइन, सचिन परिवारले यो संसार छोडेर जानुभयो, यो संसार छोडेर जाँदै गर्दाखेरि चाहिँ अब यो कुरामा हामीले भन्नु हुने हो या नहुने त्यो चाहिँ ठाउँमा छ। मैले गलत बोलेको छु भने त्यसको लागि सरी भन्न चाहन्छु।
हजुर
यो चाहिँ हामीले सचिनले यो संसार छोड्नु पर्दा कारण चाहिँ कारणवश देख्दाखेरि केयरलेस जस्तो देखिन्छ यो होइन, टाइम टेबलमा सचिनले पाउनुपर्ने औषधिहरू नपाएको जस्तो लाग्छ मलाई। हुन त एउटा बाउले बच्चालाई पनि हेर्नु पर्यो, एउटा आफ्नो स्थान बनाउनुलाई काम पनि गर्नु पर्यो होइन, उहाँ पनि गायन क्षेत्रमै हुनुहुन्छ, कलाकार क्षेत्रमै हुनुहुन्छ।
हजुर, त्यो पनि तपाईँलाई अघि सोधिराख्नु भएको थियो नि, त्यसमा चाहिँ उहाँको जवाफ के थियो?
होइन, उहाँले त्यो कुरामा चाहिँ के भन्नुभयो भने अब म पनि एउटा कलाकारी क्षेत्रमा छु, बच्चा पनि बिरामी छ, बच्चा हेर्ने त मेरो परिवारहरू छँदैछन् नि, र पनि मैले समय दिइराखेको थिएँ, दिँदा दिँदै पनि अब मेरो बच्चा डेट हुनुको कारण चाहिँ बढी औषधिकै कारणले हो भन्ने खालको कुरा गर्नुभएको थियो। अब बढी औषधि भनेर उसलाई त्यो औषधि चलाउने समय हुन्छ होइन, त्यो समयमा नचलाएर अब समयभन्दा बढी चाहिँ अब औषधि युज गरेपछि पनि त्यो हुनसक्छ।
हजुर।
उहाँले भन्नु खोजेको कुरो चाहिँ त्यो होला सायद चाहिँ बिरामी भएको भएकै औषधि खुवाएको खुवाएकै गर्दाखेरि चाहिँ त्यही औषधिले चाहिँ असर परेर बच्चालाई चाहिँ बच्चा डेड भएको हो भन्ने जस्तो कुरा गर्नुभयो उहाँले। यसलाई चाहिँ हामीले देख्दाखेरि अलिकति केयरलेस जस्तै देखिन्छ कि होइन। अब तपाईँको पेटको समस्या पहिला देखिने बच्चालाई अब उसलाई चिसो होइन, उसलाई अब त्यो तातो भन्ने कुराहरूमा त्यति स्याहार सुसार पनि नपाएको हो कि जस्तो लाग्छ। अब जे छ उसको बाबाआमालाई थाहा छ हामीलाई भन्दा बढी, तर हामीले बाहिरी कुराहरू बुझ्दाखेरि सुन्दाखेरि चाहिँ अलिकति केयरलेस चाहिँ कम भएको हो जस्तो लाग्छ मलाई।
हुन्छ, समयका लागि मध्यरातमा तपाईँ आउनु भएको छ होइन।
हजुर
सामाजिक काममा त तपाईँको संस्था लागि नै राखेको छ, तपाईँ पनि लागि नै राख्नु भएको छ।
हजुर हजुर
त्यसका बावजुद पनि सचिनको पार्थिव शरीरलाई केही गर्न सकिन्छ कि होइन, राष्ट्रिय सम्मान दिन सकिन्छ कि भन्ने उद्देश्यका साथ तपाईँ आउनुभयो र त्यसलाई तेजेन्द्रजी र उहाँको परिवार यहाँ जो उपस्थित हुनुभएको छ त्यसले पनि सम्मान व्यक्त नै गर्यो होइन।
ओहो
खैर त्यो भोलिको फेरि थाहा होला त्यसको अन्तिम निचोड के हुनेछ, कसरी अन्तिम संस्कार हुनेछ भन्ने।
हजुर।
यो मध्यराति तपाईँको यो समयको लागि आभार व्यक्त गर्छु जसले तपाईँलाई हेरिरहनु भएको छ, श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको छ सचिनप्रति। दर्शकलाई के भन्नुहुन्छ?
म दर्शकलाई अब म के भन्न चाहन्छु भने सबैजनाले हाम्रो टिमलाई हेरिरहनु भएको छ भने हाम्रो सेवा नै धर्म हो होइन, मानव सेवा नै धर्म हो। सबैले धर्म गर्नुपर्छ। यदि मन्दिर भगवान छ भने मन्दिरमा गएर पुज्नुभन्दा सेवा गर्नुपर्छ, सेवामै धर्म जस्तो लाग्छ मलाई होइन। म यति राति आउनुको कारण एउटा बाल कलाकार यसरी यो अवस्थामा डेट भएर तपाईँको चाहिँ यसरी यहाँ राखेको छ चिसो ठाउँमा, उसको परिवारले चाहिँ अब सबैजना चिसोमा बसिरहनु भएको छ भने सबैले सचिन परिवारको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर लेखिदिनु होला होइन, उहाँको आत्माले शान्ति पाओस् भनिदिनु होला। र भोलिको दिनमा हामीले हाम्रो बच्चाहरूलाई कतिको केयरलेस गर्नुपर्ने, कतिको स्याहार सुसार गर्नुपर्ने, कस्तो गरी चाहिँ बच्चालाई हुर्काउनु पर्ने भन्ने कुरा चाहिँ आम बुवा मम्मीहरूले सिक्नुपर्ने। यहाँ चाहिँ यो सचिन परिवारबाट चाहिँ धेरै कुराहरू देखिया छ। बिरामी भयो अब नर्मलै हो भन्ने खालको अहिले तपाईँको मोबाइलको जमाना छ, मोबाइल खेल्या हुन्छ, बच्चालाई हेरे हुँदैन त्यति राम्रो भनी सबैले मोबाइललाई भन्दा पनि परिवारलाई ध्यान दिउँ होइन। र अब विश्वमा भएको यो अहिले त अब इन्टरनेट आयो, मोबाइलकै जमाना आएको छ, अब सकेसम्म मोबाइलबाटै उपचार गरौँ भन्ने खालको पनि खालको धारणा भइसकेको छ भनी त्यो चाहिँ नगरौँ, केयरलेस नगरौँ, परिवारप्रतिको माया र आस्था राखौँ र परिवारलाई चाहिँ राम्रोसँग स्याहार सुसार गरौँ। भोलि त्यही परिवार त्यही बच्चाहरूले हाम्रो बुढेसकालमा हामीलाई स्याहार्ने भने त्यही बच्चा हो, त्यो बच्चाहरूलाई चाहिँ राम्रो स्याहार सुसार गरौँ। र अन्तिममा जाँदा जाँदै म के भन्न चाहन्छु भने विशेष
एउटा मेरो प्रश्न हो तपाईँलाई, तपाईँ भित्र छिर्नुभयो, त्यहाँनिर पार्थिव शरीर थियो होइन सचिन परियार बाबुको, तपाईँले हेर्नु भएको थियो, जतिखेर तपाईँले त्यो बाबुको अनुहार हेर्नुभयो तपाईँलाई मनमा कस्तो लागेको थियो त्यतिखेर चाहिँ?
हजुर हजुर हजुर
अलिकति तपाईँ भावुक हुनुभएको थियो त्यो बेला।
होइन, त्यहाँ चाहिँ के छ भने सचिन परिवारमा म देश देख्छु, परिवारमा सचिन परिवारमा म यो देश देख्छु होइन।
सचिन परियार भन्नु न, परिवार होइन परियार।
उसले हिजोको दिनमा यो विशाल लामा भन्ने तपाईँको चाहिँ तेजेन्द्र परिवार भन्ने एबिसिडी सबै भन्ने चाहिँ कसरी चिनायो भन्दा सचिन परिवारले नै चिनायो। तपाईँको हाम्रो इन्द्रेणीमै भनौँ हाम्रो कृष्ण कडेल दाई होइन, उहाँहरूको कार्यक्रममा पनि सचिन परिवार चाहिँ त्यहाँ जाँदाखेरिको त्यो जुन धमका छ होइन, जुन देशमा पनि मैले आज एउटा ऊ पनि देखाएको थिएँ, हाम्रो केपी शर्मा बाले पनि एउटा केपी बाले पनि लेख्नु भएको रहेछ होइन।
केपी बाले पनि लेख्नु भएको छ स्ट्याटसमा साँच्चै।
अब भनेपछि एउटा यो देशकै प्रधानमन्त्रीसम्मले त तपाईँको मनले थाम्नु सकेको छैन भने हामी त को हो होइन। जब म त्यहाँ गइसकेपछि मेरो मन नै एकदम एकदम फुङ्ग भइरह्यो कि मनले थाम्नै सकिनँ कि अब झझल्को आइरहेछ, मलाई त सपना जस्तै लागिरहेछ होइन। डेट भयो भन्दाखेरि डेटै भएको छैन जस्तो लाग्छ होइन। त्यो भएको भएर मेरो मनले थाम्न सकिनँ। भोलिको दिनमा सचिन परिवारले जुन भोगेर अहिले जुन अवस्थामा डेट भयो त्यो अवस्थामा पुगेर कसैको परिवार बच्चाहरू डेट नहोस् भन्ने खालको एउटा त्यो मेरो मनमा आएको भएर मैले अलिकति मेरो मन भावुक भयो होला। त्यसको लागि चाहिँ अब भनौँ आफ्नो परिवार बच्चा पनि सम्झेँ मैले होइन। यो केयरलेस भयो बा आमाले चाहिँ बुवा बच्चाहरूलाई चाहिँ स्याहार पुर्याएन भने साह्रै गाह्रो हुने रहेछ भन्ने खालको एउटा मेरो मनमा ऊर्जा पलाएको हो।
है, त्यो बच्चा उठिदियोस् जस्तो लाग्थ्यो तपाईँलाई?
हजुर
त्यो बच्चा उठिदियोस् फेरि पनि होइन, बोलिदियोस् जस्तो।
होइन, मलाई त त्यही लाग्छ, अझै पनि यो डेट भएको जस्तो लाग्दैन, यो चाहिँ सपना जस्तै लाग्छ। त्यो बच्चा अझै पनि त्यो बच्चाले देशमा केही गर्नु थियो जस्तो लाग्छ। मैले हिजो पनि भनेको थिएँ होइन, यो गायन क्षेत्रमा बाल कलाकारमा सचिन जस्तो चाहिँ यो क्षेत्रमा भएको भए होइन हुनु पर्थ्यो भन्ने खालको जस्तो लाग्छ। मलाई त लाग्थ्यो उसलाई उपचार गरेर भोलिको दिनमा फेरि उसैको चाहिँ हामीले चर्चा गर्न पाउन्, उसैको चाहिँ देश विदेशमा उसैको गीत गुन्जुन् भन्ने खालको मेरो सोच थियो। आज त्यो छैन, तर अझै पनि हामीले देख्दाखेरि सपना हो यो।
जस्तो उहाँको सम्मानको लागि तपाईँले सचिन परियारको गीतहरू कुनै याद छ तपाईँलाई अहिले?
होइन, सचिन परिवारको मलाई गीत भन्दा नि एउटा दिमागमै तपाईँको त्यो एउटा ओ भन्ने टोन छ, के छ हजुर भन्ने खालको, त्यो चाहिँ मेरो दिमागमै त्यही गुन्जिरहेको छ होइन, अरू गीतहरूभन्दा पनि।
के छ हजुर भन्ने होइन?
तर थुप्रो थुप्रै गीतहरू छ उहाँको, त्यो बच्चाको गीतहरू चाहिँ धेरै बच्चाहरूले हेरेर सिक्छन् कि त्यसको कपी पनि गरेका छन्।
हजुर हजुर
त्यो भएको भएर म सचिन परिवारलाई चाहिँ मेरो हृदयदेखि नै र हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको तर्फबाट र मेरो परिवार र मेरो तर्फबाट उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँको आत्माले शान्ति पाओस्, शान्ति मिलोस् भन्न चाहन्छु म।
हजुर, हस्, धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद।